सम्पूर्ण दर्शकबिनहरूमा फेरिबाट नमस्कार। स्पेसियल कोरियन भाषा पारखी विद्यार्थी मित्रहरूमा हेमक टिचर्स इपिएसडब्ल्यू युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। हामी निरन्तर कोरियन भाषासँग सम्बन्धित च्याप्टर वाइज मिनिङ हेरिरहेका छौँ। यी च्याप्टर वाइज मिनिङ एडभान्स बुकको च्याप्टर वाइज मिनिङ हो। सो कोरियन भाषा पारखी विद्यार्थी मित्रहरूले राम्रोसँग अध्ययन गर्न सक्नुहुनेछ र कोरियन भाषा तयारी गर्न सक्नुहुनेछ। हामी चौधौँ च्याप्टरमा पुगिसकेका छौँ, जुन मोबाइलको स्क्रिनमा देख्दै हुनुहुन्छ। चौधौँ च्याप्टरभन्दा मुनिका भिडियोजहरू मैले अपलोड गरिसकेको छु र यसै युट्युब च्यानलबाट हेर्न सक्नुहुनेछ भिडियो लिस्टमा गएर। सो आज हामी 14औँ च्याप्टर अध्ययन गर्नेछौँ। 14औँ च्याप्टर पुरा बुझ्नको निम्ति आज मैले यसमा आधारित मिनिङ भन्दछु र त्यो तपाईँहरूले कण्ठ गर्नुपर्ने हुन्छ। सो आजको टपिक सुरु गरौँ। सिप्सा ग्वा छनुन फिबिम्बाबुल मगुल्ले हो भनेको 14 च्याप्टर। म चाहिँ फिबिम्बाब खानेछु अथवा म चाहिँ मिक्स राइस खान्छु भन्नेछु है त। फिबिम्बा भनेको मिक्स राइस, सागसब्जी, भात, अन्डा एकै ठाउँ मिसाएर खाइने खाना भन्ने अर्थ दिन्छ, याद गर्नुहोला। यस उल्ले हो लले भनेको चाहिँ छौँ, छु, औँ भन्ने अर्थ दिन्छ है त। यो चाहिँ ग्रामर हो है त। आत्मीय मान्छेसँग औपचारिक रूपले कुराकानी गर्दा प्रयोग गरिन्छ है त। आत्मीय मान्छेसँग औपचारिक रूपले कुराकानी गर्दा चाहिँ प्रयोग गरिन्छ उल्ले अथवा लले हो, याद गर्नुहोला। त्यस्तै गरी आन भनेको चाहिँ अकरण है त। नकारात्मक वाक्य बनाउँदा चाहिँ क्रिया वा क्रिया विशेषणको अगाडि आउने रूप है त, याद गर्नुहोला। आन भनेको नकारात्मक नेगेटिभ हो के, अकरण नेपालीमा चाहिँ अकरण भन्छ। करण भनेको पोजिटिभ, अकरण भनेको नेगेटिभ, हामीले त्यसरी पढाएको छौँ नि त नेपालीमा, याद गर्नुहोला। अनि छङअप अन भनेको चाहिँ स्टाफ है त, कर्मचारी हो त, छङअप अन भनेको, याद गर्नुहोला। अर्को पेजमा जाउँ। त्यस्तै गरी बुन भनेको जना है त, मान्यजनहरूलाई सम्बोधन गरेर भन्दा चाहिँ प्रयोग गरिन्छ है त। जना भनेको ठुला बडा मान्छेलाई चाहिँ यो गनिन्छ नि, त्यो बेला चाहिँ बुनको प्रयोग गरिन्छ, याद गर्नुहोला। अनि त्यस्तै गरी आएर चादा भनेको नुनिलो हुनु है त, चर्को हुनु भन्ने अर्थ दिन्छ। अनि उरी भनेको चाहिँ हाम्रो, हामी भन्ने अर्थ दिन्छ। त्यसै गरी आएर सिङ्गप्ता भनेको अलिनो हुनु भनेको बिलिनो हुनु के, खल्लो हुनु भन्ने अर्थ दिन्छ। अनि साजाङनिम भनेको मालिक, साउजी। त्यस्तै गरी आएर सुदा भनेको तितो हुनु भन्ने अर्थ दिन्छ है। अनि सिधा भनेको अमिलो हुनु, याद गर्नुहोला। अनि म थ्रिल्कायो भनेको के दिउँ होला भन्ने अर्थ दिन्छ, के तक्राउँ होला भनेर अर्थ दिन्छ। फ्योहन भनेको चाहिँ भनाइ हो है त, अभिव्यक्ति, फ्योहन, याद गर्नुहोला। अनि मासित्ता भनेको मिठो हुनु। त्यस्तै गरी आएर मातप्ता भनेको मिठो नहुनु अथवा मासप्ता भनेको मिठो नहुनु। अनि त्यसै गरी आनिरा भनेको नभएर है त। अनि उन्दोङ भनेको चाहिँ व्यायाम, खेलकुद। त्यस्तै गरेर अस ओछे भनेको स्वागत छ, आउनुहोस् भनेको है त, याद गर्नुहोला। उम्सिक मेन्यु भनेको खानाको तालिका भन्ने अर्थ दिन्छ, याद गर्नुहोस्। त्यसै गरी छारीगा इत्ता भनेको ठाउँ हुनु भन्ने अर्थ दिन्छ। हान्सिक भनेको चाहिँ कोरियन खाना, याद गर्नुहोला। छारीगा अप्ता भनेको ठाउँ नहुनु। त्यस्तै गरी खिम्ची चिगे भनेको चाहिँ खिम्चीको सुप भन्ने अर्थ दिन्छ। चिगे भनेको चाहिँ सुप है त, खिम्ची भनेको खिम्ची है त, गुन्द्रुक भनौँ हैन नेपाली अर्थमा। अनि मेन्यु फान भनेको चाहिँ खानाको तालिका बोर्ड, याद गर्नुहोला। फान भनेको बोर्ड, मेन्यु भनेको चाहिँ यो तालिका है त। अनि थैन्जाङ चिगे भनेको चाहिँ थेन्जाङ सुप है त, थेन्जाङ चिगे भनेको थेन्जाङ सुप, याद गर्नुहोस्। अनि फाप भनेको चाहिँ भात भन्ने अर्थ दिन्छ। अनि सोन्दुबु चिगे भनेको चाहिँ सोन्दुब सुप है त। अब यहाँनिर अलिकति यसको व्याख्या पनि दिइएको छ, हामीले हेर्न सक्छौँ। टोफु लगायत सागपातद्वारा बनाइएको सुप भन्ने अर्थ दिन्छ हैन, यो कुरा याद गर्नुहोला। अब नेक्स्ट पेजमा हेरौँ है त। अनि त्यस्तै गरी यता हेर्नुहोस् त, फान्छान भनेको तरकारीको परिकार है, याद गर्नुहोला। अनि त्यस्तै गरी आएर सुतगारक भनेको चाहिँ चम्चा भन्ने अर्थ दिन्छ। छतगारक भनेको चाहिँ चपस्टिक भन्ने अर्थ दिन्छ। आन्ता भनेको बस्नु, खोरुदा भनेको छान्नु, छुमुनहादा सिखिदा भनेको अर्डर गर्नु, फेदालहादा भनेको सामान डेलिभरी गर्नु, हानुल भनेको आकाश, नाल्दा भनेको उड्नु, छोगुम भनेको थोरै अलिकति, आन्छुवाहे भनेको मन पर्दैन। छुरो फोथोङ भनेको प्राय, धेरैजसो, मुख्य गरी भन्ने अर्थ दिन्छ। छङमाल भनेको साँच्चै। अनि मेवयो भनेको पिरो छ है त। र यतापट्टि हेरौँ त, साम्गेथाङ भनेको साम्गेथाङ है त, सिँगै कुखुरामा जडीबुटी राखेर बनाएको परिकार सहितको सुपलाई साम्गेथाङ भन्छ, याद गर्नुहोला। अनि खाल्बिथाङ भनेको चाहिँ खाल्बिथाङ है त, करङको भागको मासुद्वारा बनाइएको परिकार सहितको सुप भन्ने अर्थ दिन्छ। अनि खाम्जाथाङ भनेको खाम्जाथाङ भइहाल्यो, बङ्गुरको मासु र आलुद्वारा बनाइएको परिकार सहितको सुप, याद गर्नुहोला। अनि त्यस्तै गरेर फुलखोगी है त, फुलगोगी भनेको चाहिँ यो फलामको भाँडामा जडीबुटी जन्य पानीमा चोप्दै पोलेर खाइने मासुको परिकार फुलगोगी, याद गर्नुहोला है। अनि फिबिम्बाप भनेको चाहिँ मिक्स राइस, अघि यसको टपिक नै हो है। सागसब्जी, भात, अन्डा एकै ठाउँ मिसाएर खाइने खाना है त फिबिम्बाप, याद गर्नुहोला। मैले तपाईँहरूलाई यो जति पनि यो खानाहरू भनिरहेको छु यो चाहिँ सबै चाहिँ त कोरियन खानाको कुरा हुँदैछ है यहाँनिर, याद गर्नुहोला। अनि त्यसै गरी छुङसिक भनेको चाहिँ अब यहाँ के त चिनिया खाना भन्ने कुरा आयो है त, याद गर्नुहोला। अनि छाजाङम्यन भनेको यो चाहिँ के त गेडागुडीबाट बनाइएको कालो सस राखेर खाइने नुडल्स है त, छाजाङम्यन। मेप्ता भनेको चाहिँ पिरो हुनु भन्ने अर्थ दिन्छ है। अनि हाजिमान भनेको भए तापनि, खोङ्गी भनेको हावा, फाप हान खोङ्गी भनेको भात एक कचौरा भन्ने अर्थ पनि दिन्छ, याद गर्नुहोला। खोङ्गी भनेको कचौरा है त, भातमा हावा भन्ने पनि अर्थ पनि दिन्छ। खुरुत भनेको कचौरा, याद गर्नु, छप्सी प्लेट। अनि इनबुन भनेको चाहिँ जना है त, म्यङ भनेको पनि जना है त, जनाको लागि खाना अर्डर गर्दा प्रयोग हुन्छ। थाल्दा भनेको गुलियो हुनु भन्ने अर्थ दिन्छ। त्यस्तै गरी आएर यता हेर्नुहोस् त, चाम्पङ भनेको चाहिँ के त सामुद्रिक खानेकुरा र सागपात मिक्स गरेर बनाइएको चिनिया स्टाइलको चाहिँ नुडल्स है, याद गर्नुहोला। त्यस्तै गरी आएर थाङसुयुक भनेको बङ्गुरको उसिनेको मासुको परिकार। अनि खोनमान्दु भनेको फ्राई मोमो है त। अनि इल्सिक भनेको जापानिज खाना, छोबाब भनेको सुसी राइस, लाम्चो मोमो आकारमा बनाइएको भातको परिकार। थोन्कासु भनेको चाहिँ पोर्क कटलेट। अनि उदोङ भनेको चाहिँ गहुँको पिठो नुनलाई पानीमा चाहिँ के त मुछेर है त, पानीमा मुछेर बनाइएको मोटो खालको नुडल्स परिकार है त। नेक्स्ट पेजमा हेरौँ। यस्तै गरी ममिल भनेको चाहिँ फापरबाट बनाइएको परिकार, याद गर्नुहोला। अनि फुन्सिक भनेको चाहिँ पिठोबाट बनाइएको परिकार हो, फास्ट फुड भनौँ यसलाई है। अनि खेम्बाब भनेको चाहिँ सामुद्रिक वनस्पति खेममा बेरेर बनाइएको परिकार हो। त्यस्तै गरी तकपोक्की भनेको पिठोलाई मुछेर हातमा औँला आकारको साइजमा बनाएर खुर्सानीको ससमा चाहिँ पकाएको परिकार है, याद गर्नुहोला। थुइगिम भनेको फ्राई गरिएको परिकार है त, भेजिटेबल फ्राई है त, झिँगे माछालाई फ्राई आदि इत्यादि है त। सुन्दे भनेको चाहिँ मसलेदार बनाएर बङ्गुरको आन्द्राभित्र राखेर भात, टोफु प्याजको पात है त, चाहिँ सागपात च्याउ हैन उसिनेर बनाइएको परिकार हो सुन्दे, याद गर्नुहोला। खान्सिक भनेको चाहिँ खाजा है त। अनि यासिक भनेको पनि खाजा है त, रात्रि खाजा है त, स्न्याक्स भन्ने अर्थ दिन्छ। छिखिन भनेको चाहिँ कुखुराको परिकार। अनि छोकबाल भनेको चाहिँ बङ्गुरको खुट्टाको चाहिँ भागको चाहिँ मासुबाट बनाएको परिकारलाई चाहिँ छोकबाल भन्छ। अनि त्यसपछि फोसाम भनेको चाहिँ हल्का चर्को खालको सस चोपेर सागसँग दोबेर खाइने बङ्गुरको उसिनेको मासुको परिकार भन्ने अर्थ दिन्छ। अनि त्यस्तै गरी फिजा भनेको चाहिँ पिज्जा भइहाल्यो।
अनि मूल सुगन भनेको चाहिँ पानीले भिजाएको रुमाल है त। मूल सुगन भनेको पानीले भिजाएको रुमाल। ओके, यसै गरी हामीले 14 च्याप्टर पढिसकेका छौँ। 14 च्याप्टर पुरा बुझ्नका निम्ति मैले भनेको मिनिङहरू राम्रो गरी कण्ठ गर्नुपर्ने हुन्छ। यी प्यास तपाईँ कोरियन भाषा पास गर्नको निम्ति पढ्नै पर्ने मिनिङहरू हो। सो तपाईँहरूको लागि यदि इम्पोर्टेन्ट लाग्छ भने कृपया राम्रो गरी अध्ययन गर्नुहोला। आगामी दिनमा हामी यहाँ 15 च्याप्टर देख्दै हुनुहुन्छ, यी च्याप्टर पढ्दै अगाडि बढ्नेछौँ भन्दै आजको टपिकबाट म तपाईँहरूको मित्र छुट्न चाहन्छु। तपाईँहरूको समय सुखद रहोस्। अर्को भिडियोमा भेटौँला। धन्यवाद। 안녕하세요। 감사합니다।